नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक विषयमा केन्द्रित भएर हामी संवाद गर्ने जमर्कोमा जुटेका छौँ। आज देश अत्यन्तै अप्ठ्यारो अवस्थामा छ, गम्भीर मोडमा छ। देश रहने कि नरहने भन्ने प्रश्न उठ्न थाल्यो भनेर धेरैले चिन्ता व्यक्त गर्न थाल्नुभएको छ। नेपाली जनताको जनस्तरबाट चिन्ता छ, तर सरकार स्तरबाट अहिलेका विद्यमान पार्टी, विद्यमान नेताहरूबाट यसको चिन्ता गरेको पटक्कै देखिँदैन। बरु भागबन्डा गर्ने, नियुक्तिमा कसको पल्ला भारी हुने भन्ने र लेनदेन गर्ने विषयमै अभ्यस्त रहेका सूचनाहरू हामीले पाएका छौँ। नेपाल किन सङ्कटमा छ, किन गम्भीर अवस्थामा छ, के कारण नेपाल अस्थिर भयो, यसको कारण के हो, आज हामीले त्यसको जरो किलो पहिल्याउने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक विष्णुप्रसाद शर्मा हुनुहुन्छ। उहाँको अभियानको नामैले प्रश्न पारेको छ, नेपाल संरक्षण अभियान। यो कहिलेदेखि थाल्नुभयो, किन थाल्नुभयो, के काम गरिराख्नु भएको छ र अहिलेको विद्यमान राजनीतिका बारेमा उहाँको दृष्टिकोण के छ, त्यो जान्ने हाम्रो मूलत प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक विष्णुप्रसाद शर्मालाई स्वागत गर्छु।
धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
अब नामै यहाँको काफी छ, नेपाल संरक्षण अभियान भनेर त्यसको केन्द्रीय संयोजकको भूमिकामा यहाँ हुनुहुन्छ।
हजुर हजुर।
यो नाम राख्नुपर्ने, यो नाम नै चयन गर्नुपर्ने अवस्था किन आयो? यो नामले बोल्न त धेरै कुरा बोलेको छ, यहाँको आशय के थियो यो नाम राख्ने? मैले यहाँबाट सुरुवात गरेँ।
यो नेपाल संरक्षण अभियान किन चाहियो भन्दा नेपाल देशलाई चौतर्फी घेरामा हालेर परिपञ्चपूर्वक यसलाई मास्ने योजना तयार भएको धेरै अगाडिदेखिको इतिहास हामीसँग छ। 2007 सालदेखि यो सुरु भएको हो र यसलाई धेरै किसिमले घेरिँदै आएको हुनाले मैले 2047 सालदेखि यो नेपाल संरक्षण अभियान भनेर चलाएर मैले अहिलेसम्म 68 जिल्लामा पम्पलेट, नेपालको नक्सा, श्री 5 पृथ्वीनारायण शाहको लोगो मैले पुर्याएको छु र पम्पलेटमा मैले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू अक्षरश तल्लो तहका युवाहरूले सम्म यो बुझुन् र नेपाललाई हामीले अब संरक्षण गर्नुपर्ने अवस्था आएछ है भनेर बुझुन् भन्नका खातिर यो कार्य गरेको हो।
अब 47 सालदेखि सुरुवात गरे भन्नुभयो र यसको खतरा चाहिँ 7 सालदेखि नै भन्नुभयो।
2007 सालदेखि नै हो।
7 सालभन्दा अगाडि राणा शासनमा चाहिँ नेपाल संरक्षण अवस्थामा थियो
राणालाई उहाँहरूको व्यक्तिगत आफ्नो स्वार्थभन्दा बाहेक देश मासौँ र बिगारौँ भन्ने थिएन र राणाहरूले देशको संरक्षण गर्नुभएको थियो। त्यो पछाडि जुन श्री 5 त्रिभुवनले प्रजातन्त्र ल्याउने उद्घोष गर्नुभयो त्योसम्म ठिकै थियो। त्यसबाट बाहिरिएपछि जुन म लाजिमपाट के अरे लैनचौर दरबार भन्दछु, त्यो दरबारमा पुग्नु उहाँको गल्ती थियो र त्यहाँबाट गल्ती सुरु भयो भन्ने मलाई लाग्छ।
लैनचौर। भन्नुको मतलब राणाहरूको पालामा राणाहरूले आफ्नो निरङ्कुश अथवा जहानिया शासन चलाए पनि देशको लागि घात हुने काम गरेका थिएनन् भन्ने यहाँको तर्क हो।
उहाँहरूले देशलाई घात हुन र देशलाई सिमाना थिचोमिचो गर्न दिएका थिएनन्। जुन पृथ्वीनारायण शाहले एकीकरण गर्ने प्रयासमा र त्योभन्दा पछाडिको एकीकरण गर्ने प्रयासमा चाहिँ पुग्ने अवस्थासम्म देशलाई जुन 1950 को सन्धि बाहेक अरूले घात गरेको थिएन। त्यो सन्धिले घात त गर्यो गर्यो, त्योभन्दा पछाडिका उयोहरूलाई राणाहरूले अत्यन्त महत्त्वपूर्ण यसलाई संरक्षण गरेका थिए। 7 सालको परिवर्तन हुनुपर्थ्यो, भयो, त्यसमा मलाई खुसी छ। तर दिल्लीको शरणमा पुग्नु चाहिँ अलिकति गलत भयो र त्यहाँदेखि अलिकति थिचिँदै आयो नेपाल।
तर त्योभन्दा अगाडि पनि राणाहरू त ब्रिटिसको पपेट जस्तै थिए। ब्रिटिस शासन नगएको भए राणा शासन पनि ढल्दैन थियो। पछाडिकाले दिल्लीको ताबेदारी गरे होलान्, राणाहरू ब्रिटिसको ताबेदारी गरे, ब्रिटिस भर्तीमा नेपाली युवाहरूलाई बेचे पठाए, आजसम्म पनि त्यो चलिरहेछ भन्छन्। अनि कसरी हामीले ठिक मान्ने त?
त्यो ब्रिटिस आर्मीलाई बेचे भन्ने कुरो भन्दा पनि त्यो चाहिँ बेचे भन्नेको चाहिँ अर्थ गलत छ। त्यो अहिले धेरै पछिबासी धेरै उ गर्छन्, यो जम्मै दिल्लीले नै आजमाएका कुराहरू हुन्।
जुन इन्डियन आर्मीमा नेपालका युवाहरू भर्ती हुन थाले नि, त्यसबाट चाहिँ रोजगारीको लागि आफ्नो जीविकाको लागि फाइदा भयो होला, तर नेपाल देशलाई घाटा भएर इन्डियालाई फाइदा भयो।
भन्नुको मतलब 7 सालपछि चाहिँ खतरामा पर्यो भन्नुभयो। 1950 को त्यो असमान सन्धि भनेर भन्छौँ हामी, नेपाल भारत असमान सन्धि भनेर पनि भन्छौँ, त्यो नेपाल भारत मैत्रीपूर्ण सन्धि 1950 भन्छन्। त्यो त मोहन शमशेरले आफ्नो कुर्सी जोगाउनका लागि भारत सामु लम्पसार परेर गरेको सन्धि थियो। तिम्रो कुर्सी जोगाइदिन्छौँ यो सन्धि गर भनेर गरेको सन्धि थियो। न भारतले मोहन शमशेरको कुर्सी जोगाइदियो, सन्धि पनि भयो त्यो असमान सन्धि। त्यसकारण राणाहरू पनि त सत्ता जोगाउनका लागि लम्पसार परेकै थिए भन्ने तर्क पनि त छ नि फेरि।
हो, एउटा कुरो के भने लम्बसार परेको चाहिँ नि होइन, त्यो चाहिँ नभनौँ। देशको लागि घाटाभन्दा पनि उनीहरूको आफ्नो जहानिया शासनलाई त्यो सन्धिले घाटा पुर्यायो। साथसाथ चाहिँ त्यो सन्धिले जुन पृथ्वीनारायण शाहले आर्जेको सम्पत्तिलाई पनि घाटा पुर्यायो र त्यसको बदलामा उसले के पनि लियो भन्दाखेरि जुन हाम्रो देशका सिमानाहरू मिचेर जुन नेपाल राष्ट्रले पाउनुपर्ने संरक्षण पनि उसैको जिम्मामा पुग्यो। त्यो राणाको कारणले मात्रै भएन, त्यहाँ नेपाली जनताहरू जुन बनारस र पटनामा बसेर अध्ययन गर्ने नाममा नेपालीका छोराछोरी हुँ भनेर इन्डियाको शरणमा पुग्ने, पढ्न जाने न्युमा गएर त्यहाँ नेपाल विरोधी राजनीति गर्नेहरूको गतिविधिको कारणले गर्दा यो हुन गयो। र त्यतिखेरको यो राणा विरोधी आन्दोलनलाई उ गर्नलाई जुन 4 जना शहीद हुनुभयो नि, ती उहाँहरूलाई म त्यो शहीदको रूपले हेर्न चाहदिनँ। उहाँहरूले त्यो नेपालको आफ्नो अस्तित्वलाई खतरा पारेर पनि इन्डियालाई चाहिँ नि समर्थन गर्ने एउटा चाहिँ नि कार्य जुन गर्नुभएको थियो, त्यो कार्यको लागि म उहाँहरूलाई चाहिँ नि शहीद भनेर भन्न चाहदिनँ। तर जतिखेर आफ्नो देशको सुरक्षाको लागि आफ्नो देशको उसमा चाहिँ नि युद्ध गर्न जानुभएको थियो छिमेकी राष्ट्र अथवा विदेशी राष्ट्र अथवा शत्रु राष्ट्रसँग भने त्यो अवस्थामा उहाँहरूको चाहिँ नि मृत्यु पर्नु भयो भने उहाँहरू शहीद हुनुहुन्थ्यो। त्यो शहीद घोषणा गर्ने कामै पनि गलत भयो भन्न लाग्छ मलाई।
भनेपछि आफ्नै देशका लागि लडेको, देशभित्रै लडेको शहीद हुँदैन भन्ने तर्क हो यहाँको।
देशको लागि देशको उसको गर्नलाई देशका जनता मार्नलाई मारेर उ गरेकोलाई शहीद भनिन्छ र?
भने विदेशीसँग लड्दाखेरि शहादत प्राप्त गरेको भए शहीद हुन्थ्यो भने तपाईँ शहीदको परिभाषै गलत छ भने हो तपाईँले?
हो, व्यक्ति त्यो शहीद हो, शहीद भनेको त्यो हो जुन व्यक्तिले आफ्नो देशको सिमाना मेट्न सक्लाग्छ, देशको अहितमा चाहिँ विरुद्ध लाग्छ। जस्तो अहिले दक्षिणतिरका सिमानाहरू पूर्व मेचीदेखि पश्चिम महाकाली सबै मिचिएका छन्। लिपुलेकमा त्यत्रो चाहिँ नि भूभाग झन्डै ललितपुरको क्षेत्रफल र लिपुलेकको क्षेत्रफल बराबर छ भन्ने आएको छ। त्यस्तो ठाउँमा उ गर्दाखेरि चाहिँ नि कोही मरेको छ भने त्यसलाई शहीद घोषणा गर्नुपर्छ। यो अरू आफ्नो
भनेपछि अब 7 सालपछि चाहिँ देशको अवस्था बिग्रिन थाल्यो, संरक्षण अभाव बढ्यो भनेर, संरक्षण हुन सकेन भनेर यहाँले जुन भन्नुभयो, 47 सालमा नेपाल संरक्षण अभियान भनेर यहाँको कुराले मूर्त रूप पायो। राजा त्रिभुवन लैनचौर दूतावास मार्फत दिल्ली जानु नै गलत हो, त्यो काङ्ग्रेसले लग्या हो भन्छ नि त्यति बेला, के हो खास?
त्यो एकदम गलत, त्यो
ऊ त पाल्पा लैजान चाहन्थ्यो अरे काङ्ग्रेस, के के हो यो कुरा खास, यो सत्यता के हो यो?
एकदम एकदम यो एकदम काङ्ग्रेसले आफ्नो स्वार्थको हित विपरीत, देश हित विपरीत आफ्नो स्वार्थ पूर्तिको लागि यो जुन कार्य गराएको नेपाली काङ्ग्रेसले हो, त्यसलाई साथ र सहयोग दिने यो तपाईँको इन्द्रचोकमा एउटा आम्रपाली भन्ने मिठाई पसल थियो, त्यसको सञ्चालक बिएल शर्माजी हुनुहुन्थ्यो। उहाँसँग मैले धेरै प्रयास गरेर राम्रो सम्बन्ध पनि बनाएको थिएँ यस विषयमा बुझ्नलाई, तर उहाँ अहिले 4-5 वर्ष जति हुनुभयो, उहाँ स्वर्गीय हुनुभयो। र उहाँले चाहिँ नि राजा त्रिभुवनलाई दिल्ली पुर्याउने र एयरपोर्टबाट उता लाने कार्य गर्नुभएको थियो।
बिएल शर्माले
त्यो बिएल शर्माले त्यो अवधिमा पृथ्वीनारायण के अरे राजा त्रिभुवनको अलिकति त्रुटि भएकै हो।
किन त्यो गर्नुपर्ने बाध्यता पनि त थियो होला नि।
आफू जोगिएर मात्रै भएन नि, आफ्नो सत्ता जोगिएर मात्रै भएन नि, त राजा त राजै हुनुहुन्थ्यो, उहाँले अर्को रूपले पनि त्यसलाई भूमिका खेल्न सक्नुहुन्थ्यो होला।
त्यो उपाय के थियो त अर्को? त्यसरी गएपछि राणाहरूलाई दबाब दिनु त एकदमै सही देखियो नि त्यो।
अर्को राणाहरूलाई दबाब दिने, राणाहरूलाई उ गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो देश हित थियो कि थिएन? राणाहरूले देश विपद के विरुद्ध काम गरेका थिए, त्यसलाई केलाउनु पर्थ्यो नि राजा हुने मान्छेहरूले। त्यसै शासन चल्छ भनेर त भएन र।
तर हेर्नुहोस् त, 104 वर्षको जहानिया राणा शासनको त्यो रापतापबाट नेपाली जनताले मुक्ति चाहेका थिए, राजाहरूलाई खोपीमा थुनिएको थियो। कम्तीमा राजाले राजकाज चलाउने र जनताहरू स्वतन्त्र हुने वातावरण त बनेन र त्यसपछि
त्यो त त्योभन्दा पछाडि 17 साल पछाडि राजा महेन्द्र राजा भएपछि नि त देशले मुक्ति पाउनु पर्यो, हामीले सत्ता पाउनु पर्यो, हामीले देशको लागि केही गर्नु पर्यो, नेपाली जनतैले गर्नु पर्यो, नेपाली जनतालाई नै साथ लिएर राजा के अरे महेन्द्रले शासन गर्नुभएको होइन र।
राजा महेन्द्रभन्दा अगाडि
अनि बनारस बसेर उहाँ पटना बसेर अनि इन्डियनसँग साँठगाँठ गरेर उनीहरूको दाना पानी खाएर अनि नेपालको राजनीति हुन्छ र नेपालमा देशमा बसेर नेपालको भूमिमा भिजेर नेपालको माटो चिनेर राजनीति गर्नु पर्यो नि त।
त्यसो भए अर्को विकल्प के थियो त नेपालबाट राणा शासनलाई अन्त्य गर्नका लागि? त्रिभुवनले जुन बाटो लिनुभयो, भारतीय दूतावास हुँदै दिल्ली पुग्नुभयो काङ्ग्रेसको सल्लाहमा भनेर भनिन्छ, यो बाहेक अर्को विकल्प के थियो त?
त्यतिखेर आफ्नो ज्यान जोगाउने उपाय खोजेर नेपालकै जनताबाट परिवर्तन गराउनु पर्थ्यो, उहाँले चाहेको परिवर्तनलाई। त्यो बेला नेपालका जनताहरू त्यति गर्न तयार थिए,
त्यो चेतना भइसकेको थियो नेपाली जनतामा,
किन थिएन? पृथ्वीनारायण शाहलाई चाहिँ साथ दिएर नेपाली एकीकरण गर्ने सक्ने चेतनाका जनता त्यतिखेर थिएनन् र किन थिएनन्?
किन गरेनन् यो राजाले?
उहाँहरूको होला केही, अब किन गर्नु भएन? यो काङ्ग्रेसलाई होला,
यही होला केही भन्ने नै भित्र नै अर्थपूर्ण कुरा छ क्या। त्यो के थियो काङ्ग्रेसको, के थियो खास?
काङ्ग्रेसको स्वार्थपूर्ति गर्नु थियो।
अनि स्वार्थपूर्ण
जसरी भए पनि उनीहरूलाई इन्डियाले प्रभावित बनाएको थियो, जसरी भए पनि नेपाल भारतमा विलयन गर्नुपर्ने थियो। यो विलयन गर्नको योजना भनेको काङ्ग्रेसको हो। यो काङ्ग्रेसको त्यो होइन भने 2028 सालमा तपाईँको चाहिँ नेपाल देशको 30 लाख भारु पैसा बोकेको यो विमान अपहरण गरेर इन्डिया पुर्याउँछ कसैले? म सक्छु त्यो गर्नलाई? हजुर सक्नुहुन्छ? देशको हितमा भएको भए देशको पैसा बोकेका विमान चाहिँ इन्डिया पुर्याउँछ कुनै राजनेताले? यी त लुटेर आउनु, हत्यारा हुने, यो पापी हुने।
तपाईँले त्यो कदम गलत थियो भनिरहँदा काङ्ग्रेसले आफ्नो हितको लागि गर्यो, आफ्नो स्वार्थको लागि गर्यो अथवा कसैको ताबेदारीको लागि गर्यो भनेर यहाँले भनिरहँदा नि संसारमा विरलै होलान् कि यस्ता परिवर्तन? जब 7 सालको परिवर्तन भयो, त्यस्तै परिवर्तन विश्वका धेरै देशमा भए। त्यो परिवर्तन पछाडि परिवर्तनको नेतृत्व गर्ने व्यक्तिले सत्ताको नेतृत्व गरेका उदाहरण हुन्छन्। 7 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो भन्छन्। काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भएपछि त्यो परिवर्तन पछिको नेतृत्व, सरकारको नेतृत्व काङ्ग्रेसकै नेता हुनुपर्ने। त्यहाँ राणाको हारेको, अब हारे हो नि त राणाले त एक प्रकारले भन्ने हो भने मनमोहन शमशेर प्रधानमन्त्री हुनुभयो। त्यस यता हेर्नुहुन्छ भने 46 सालको परिवर्तन भयो, काङ्ग्रेसकै नेता प्रधानमन्त्री भए। 62-63को परिवर्तन भयो, परिवर्तनकै नेतृत्व गर्ने नेता परिवर्तन भए। विश्वमा पनि त्यही देखिन्छ। त्यो अर्थपूर्ण छ क्या। राणा शासनको अन्त्य भयो, राणा शासनले हार्यो, तर हारेकै संस्थाबाट चाहिँ प्रधानमन्त्रीको जिम्मेवारी, यो के थियो? यो
एउटा कुरो के बुझौँ भन्दाखेरि हाम्रो नेपालको उत्तरी सिमानामा अत्यन्त महत्त्वपूर्ण वस्तु छ, त्यो मध्येको ती मध्येको सबै चाहिँ नभनौँ, एउटा पानी महत्त्वपूर्ण। इन्डियालाई जसरी भए पनि त्यो पानी आफ्नो देशमा पुर्याएर आफ्नो देशको जमिन भिजाएर आफ्नो देशका जनतालाई पालन पोषण गर्नुपर्ने अवस्था थियो। त्यो प्राप्त गर्नु थियो। त्यो प्राप्त गर्नलाई नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको संलग्नतामा उसले त्यो राजनीति गर्ने थिएन भने त्यो प्राप्त गर्न सक्दैन थियो उसले। त्यहाँनिर होस पुगेन नेपालका राजाको। त्यो नेर गलत भयो। अघि तपाईँले सोध्नु भएको यो मैले अहिलेको अवस्थामा भन्न नचाहेको, मलाई थाहा नभएको होइन, त्यहाँनिर चुकेका हुन् राजा त्रिभुवन।
कथम कदाचित त्रिभुवनको ठाउँमा राजा महेन्द्र हुन्थ्यो भने यो कुरा हुन्थेन।
हो, यो कदापि हुनु दिँदैन थिए। त्रिभुवनका ठाउँमा राजा महेन्द्र थिए भने त्यतिखेर त्यो सम्झौता गर्दैन थिए। उदाहरण छ, तिमीहरूले
नेपाल र भारतमा विलय गरौँ भन्दा हुन्छ, नेपालको नाम त्यो विलयपछिको नाम नेपालै राखौँ, झन्डा नेपालकै राखौँ भनेर अडान लिनुभयो भन्ने सुनिन्छ नि, त्यो सत्य हो?
हो, त्यहाँ म जाँदै जाँदै थिएँ, तपाईँले भनिहाल्नु, सत्य हो त्यो।
भन्नु त यो के थियो, के थियो यो?
यो पटक पटक त्रिभुवनलाई चाहिँ तिमीहरूले देश चलाउने जिम्मा लिएका थियौ, तिमीले नेपाल चलाउन सकेनौ।
अब भारत, इन्डियाले, भारत नभनौँ इन्डियाले यिनीहरूले के भनेको भने तिमीहरूले देश चलाउन नसक्ने अवस्था भइसकेपछि अब हामी देश चलाउँछौँ, तिमीहरूलाई यो अवस्थामा ल्याएर यसरी राखिदिएको हो, अब तिमीहरूले सम्झौता गर हामीसँग।
भारतले? इन्डिया,
के सम्झौता गर भन्दा नेपाल हामी चलाउँछौँ, तिमीहरू कुन क्षेत्रमा कसरी बस्छौ, सुख सुविधाले कति के चाहिन्छ त्यो ठाउँ हेरेर आऊ भनेर पटक पटक भन्दाखेरि राजा त्रिभुवनले त्यतिखेर चाहिँ एउटा चलाखी के गरिबक्सियो भन्दा मैले मात्रै भनेर हुँदैन, मेरो युवराजलाई सोध्नुपर्छ, युवराजलाई चाहिँ सोध्ने काम होस् भन्दाखेरि युवराजलाई त्यो कुरो सोद्धाखेरि उहाँले सबै कुरो उनीहरूको प्रस्ताव सुन्नुभयो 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 सुन्नुभयो। अनि लास्टमा म पनि एउटा प्रश्न राख्न सक्छु नि, एउटा माग राख्न सक्छु, त्यो यहाँहरूले पुरा गर्न सक्नुहुन्छ भन्दा के हो सुनाऊ भन्दाखेरि सबै कुरो तपाईँहरूले भने जस्तो भयो, म नेपाल पनि तिमीहरूकै जिम्मामा दिने भएँ, तर झन्डा चाहिँ चन्द्र र सूर्य अङ्कित राख्नुपर्छ भन्दाखेरि त्यहाँबाट चाहिँ गाली गरेर पठाएपछि यो कार्य हटेको। तिनै दूरदर्शी राजा महेन्द्रले लगेर संयुक्त राष्ट्र सङ्घको सदस्यता नेपाललाई दिलाएका हुन्। त्यही संयुक्त राष्ट्र सङ्घको सदस्य दिलाउने बेला इन्डियाले चाहिँ नि आफूले बोल्न नसकेर अर्कालाई लगेर बोलायो, अरू कुनै देशलाई बोलायो, अर्कालाई किन दिनु, बोलायो।
रुसलाई।
बोलाइसकेपछि नेपाल भन्ने देश कुन विश्वको कुन नक्सामा कहाँ छ, कसरी चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्य दिने भन्दा राजा महेन्द्रले हेर्नुपर्छ यो यहाँनिर छ यसरी छ भनेर आफ्नो देशको नक्सा लगाएर पेस गरेपछि चिनले के भन्यो भने विश्वको म्याप हेर्न पनि जान्नुपर्छ भन्ने शब्द उठाएपछि नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको छ। यदि नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिन सकेका थिएन भने अहिले यी काङ्ग्रेस कम्युनिस्ट कोही पनि नभए त्यो नेपालले इन्डियाले खाइसक्थ्यो। यो कुरो यहाँहरूले पनि बुझ्नु पर्यो र विश्व जगतले पनि बुझ्नु पर्यो, नेपालको इतिहास के हो भनेर पनि बुझ्नु पर्यो।
अब 7 सालदेखि 17 सालसम्मको त्यो राजनीतिक कुरा सम्झिने हो भने मान्छेलाई वाक्क दिक्क लाग्छ। जसरी अहिलेको राजनीति अगाडि बढिरहेछ त्यो बेला पनि त्यस्तै भयो भन्छ। त्यो प्रजातन्त्र आयो, तर 7 सालदेखि 15 सालसम्म जुन संसदीय चुनाव भयो त्योभन्दा अगाडि 8 वर्षको अवधिमा चाहिँ नेपालको राजनीति त्यति तहसम्म बिग्रिनु, कहिले मातृका, कहिले बीपी, कहिले टङ्कप्रसाद, कहिले केआई सिंह, यो के भएको थियो त्यति बेला?
होइन भनेको यो त मैले अघि नै भनिसकेँ नि, जुन बनारसी र पटनामा बसेर पढ्ने विद्यार्थी हामी नेपालको बिउ परेका चाहिँ हौँ, तर हामीले चाहिँ खाएको चाहिँ इन्डियाको भनेर काम गर्नेहरू तब अब कुन चाहिँ त्यो बेलाको सबै भनौँ त सूर्यबहादुर थापा इन्डिया काङ्ग्रेसको, सुवर्ण शमशेर कङ्ग्रेसको, तपाईँको डाक्टर तुलसी गिरी कङ्ग्रेसको, जोगमेर कङ्ग्रेसको, तपाईँको ऊ मातृका प्रसाद कङ्ग्रेसकै हुन्।
तुलसी गिरी।
यिनलाई चाहिँ राजा महेन्द्रले छानी छानी चुनी चुनी बिस्तार बिस्तार ल्याएर चाहिँ नेपालको सत्ता चलाउनलाई सकिँदैन, कठिन भयो भनेर ल्याएर राखेको होइन। त्यो क्षमता चाहिँ नि अरूको भइदिए भए अहिले यो अवस्था आउँथ्यो, आएन नि, भएन नि।
तर 15 सालमा चुनाव भयो, संसदीय चुनाव, नेपाली काङ्ग्रेसले 2/3 ल्यायो, राजा महेन्द्रले 18 महिनाभन्दा बढी चलाउनै दिनु भएन।
ल्यायो राजा महेन्द्र
निरङ्कुशता कदम चाल्नुपर्ने बाध्यता के थियो राजा?
होइन, राजा महेन्द्रले चलाउन नदिएको होइन, राजा महेन्द्रले 17 पटक चाहिँ नि बीपी कोइरालालाई सम्झाएको छ, पिएम के गर्ने, यहाँ बसेर मात्रै देश चल्छ कि इन्डियामा गएर कुदेर मात्रै देश चल्छ कि आफ्नो देश बनाउनु पर्छ भनेर।
के हो त्यो, के थियो त्यो बेलाको समस्या के थियो बीपी र महेन्द्रको बिचमा?
त्यो बेलामा समस्या के थियो भन्दाखेरि राजाको र बीपीको भेट हुने बित्तिकै भोलिपल्ट इन्डियाले बोलाइहाल्थ्यो। बीपी गएर राजालाई हो सरकार यसो गर्नुपर्छ भन्ने, उनी देश बनाउनु चाहन्थे, देश बनाउनु पर्छ भन्थे। तर भोलिपल्ट इन्डिया गएपछि कुखुरा भाले ठडिँदा ठडिएर डुक्राउँदै आउँथे, उनले चाहिँ उचालेर तेरो दाना पानी खुवाइदिउँ भन्थ्यो। उनलाई त्यो समस्या थियो।
तर भारतले जस्तै 15 सालको चुनाव भइसकेपछि 3 महिनासम्म राजा महेन्द्रले प्रधानमन्त्री बनाउन चाहनु भएन रे बीपी कोइरालालाई, उहाँ सुवर्ण शमशेरलाई बनाउन चाहनुहुन्थ्यो रे, बीपी कोइराला रोक्न चाहनुहुन्थ्यो रे। पछि भारतले फेरि बीपी कोइरालालाई चाहेन, मातृका प्रसाद कोइरालालाई चाह्यो भन्ने कुरा पनि आयो। यो के हुन्?
होइन, त्यो त
अनि राजा महेन्द्र र बीपी कोइरालाको व्यक्तित्वको टकरावले र यी दुईटा व्यक्तिहरू एकै समयमा जन्मिनु नै नेपालको लागि दुर्भाग्य हो भन्छन्, यो के हो यो?
होइन, त्यो एकैचोटि जन्मिने दुर्भाग्यता होइन।
त्यो कुरो जुन सत्तामा बस्छु, म प्रधानमन्त्री बन्छु, म देश बनाउन जान्छु भन्ने व्यक्तिले बुझ्नुपर्ने कुरा, त्यो समस्या अहिले पनि छ। अहिले पनि केपीलाई चाहिँ भारतले समर्थन गरेन भने प्रधानमन्त्री हुन्थे र पनि हुँदैनन् नि।
गरे भए त भारत भ्रमणमा बोलाइहाल्थ्यो नि।
भारत भ्रमण नबोलायो भने उसले हुन्छ भने त्यहाँ एउटा र भन्ने संस्था छ, त्यो रले जे भन्यो त्यही हुन्छ नेपालमा अहिलेसम्म। अहिले नेपालमा तपाईँले बुझ्नु भएको छ, रका 5 जना, युरोपियन सङ्घको 1 जना, अर्को एकजना नेपाल यहाँ गोप्य एउटा कुनै होटलमा बसेर चाहिँ नि कति पैसा खर्च लाग्छ खर्च दिन्छु, तर नेपालमा राज संस्था उल्टिन दिनुहुन्न भनेर चाहिँ नि बैठक बसेर बैठक गरेर नेपालको सरकारलाई निर्देशन गराएको छ।
योजना भइरहेछ
त्यो अस्तिको तिनकुनेको घटना त्यही होइन। मैले त्यहीँनिर जान खोजेको, त्यहाँ पहिले त्यहाँनिर जान खोजेको
अहिले भन्न खोज्या तपाईँले?
तिनकुनेको घटना। हजुर, किन कसरी कसरी भयो यो?
के हो भन्नु, कसरी भयो भन्नुहोस् त,
जुन दुर्गा प्रसाई लाइटमा आउनुभयो नि, उहाँ लाइटमा आउनुभयो एकदम ठिक थियो, तर उहाँ बत्तिनुभयो, त्यहाँनिर गलत हो। राजाले आएर आन्दोलन गरिदेऊ, मलाई चाहिँ उ गरिदेऊ भनेर ज्ञानेन्द्रले भनेको होइन, थिएन, भेटघाट गरे हो, कुराकानी भएको हो, के गर्नु सक्छौ भनेर सोधे चाहिँ हो।
के हो त्यो त्यसको 14 गते,
त्यो 14 होइन 14 गतेको
14 गते 15 गते आन्दोलन छ, दुर्गा प्रसाई निर्मल निवासबाट आए, म जन कमान्डर भए, राजासँग भेट भयो भनेर त आएका छन् त।
ए बाबा तपाईँले देख्नु भएको छ, मैले देखाएको छ, त्यहाँ भेटघाट भयो हो।
होइन, हामी त भनेको कुरा पत्याउने हो नि त।
यहीँनिर हाम्रो गल्ती हो।
के हो त्यसको वास्तविक?
त्यो कुरो के हो, भेटघाट भयो कि भएन, राजाले त्यहाँ के बोले, त्यो कुरो यथार्थ आउनु पऱ्यो नि।
तपाईँ भनिदिनुहोस् त के थियो सत्य कुरा।
सत्य कुरा उहाँहरू भेट भयो, कस्तो भयो, के हो अवस्था मात्रै भने, तिमी काम गर्न सक्छौ सक्दैनौ भने होइन। त्यसपछि आएर नवराज सुवेदीजी म हराएको छु यहाँ छ भनेर आउनुभयो। उहाँले आएर चाहिँ समिति गठन गर्न थाल्नुभयो।
म सिधा प्रश्न यहाँलाई के सोधेँ भने राजा ज्ञानेन्द्रले नवराज सुवेदीको नेतृत्वमा आन्दोलन परिचालन समिति बनाउन निर्देशन दिनुभएको हो होइन?
होइन होइन
राजा ज्ञानेन्द्रले दुर्गा प्रसादलाई तिमी जनकमान्डर हो, 15 गतेको आन्दोलन यसरी गर भनेर भन्नुभएको हो?
होइन होइन।
दुइटै होइन। के हो त?
राजा
होइन भने कसरी होइन?
के अरे ज्ञानेन्द्रले तिमीहरू आन्दोलन गर, मलाई राजा बनाइदेऊ भनेर भनेकै होइन। हामी यसो गर्न सक्छौँ, यो गर्न सक्छौँ भनेपछि भनेको। त्यो भन्ने बित्तिकै म कमान्डर बन्छु, म अगाडि बन्छु भनेर तछाड र मछाड गरेर दौडिनु पर्ने अवस्था छ। त्यसपछि नवराजीले यहाँ भोजन गृहमा आएर चाहिँ नि आन्दोलन गर्ने भनेर समिति बनाएर लाइभ गरेर देखाउने हो, त्यो गलत भएन।
समिति नै बनाउनु भयो नि
त्यहाँ राजाको नाम ल्याउने हो, त्यो गलत भएन। त्यसपछि अहिले चाहिँ डाक्टर जगमान गुरुङ अगाडि सरेर म आउँछु गर्छु भने त्यो राजाले हराएको छ उहाँलाई, उहाँले त्यो गर्ने हो।
जगमान गुरुङ
त्यो उहाँहरू त एउटा लेयर बनाएर गोप्य उसमा चाहिँ बसेर यसो गर्ने यसो गर्ने भनेर जानु पर्थ्यो नि।
भने यिनीहरू राजा ल्याउन होइन, राजा रोक्ने हुन् यिनीहरू।
टेलिभिजनमा लाइभ गरेर जाने हो।
त्यसो भए तपाईँको अर्थमा
यहाँ खेल छ, उहाँहरूको मनसाय त्यसो नहुँदा नहुँदै पनि यहाँ चाहिँ नि राजालाई ल्याउने बाटो बन्द गर्नलाई चाहिँ नि यिनै भारतका रहहरूको जुन ती 5 जनाको समितिले खेल खेलिरहेको छ यहाँ, त्यो यथार्थ कुरो जनताले बुझ्नु पऱ्यो नि।
के हो भन्नु त खेल?
जनताले राजालाई साथ दिनु पऱ्यो, राजाले के चाहेको छ त्यो बुझ्नु पऱ्यो। राजा एक्लै बाटोमा किन हिँडेका छन्, राजा देउताको मन्दिर मन्दिर किन आएका छन्, राजाले नेपालको भूभाग किन घुमेका छन्, नेपालमा कहाँ कहाँको उसले चाहिँ थिचोमिचो गरेर अप्ठ्यारो स्थिति लिएर आएको छ, त्यो कुरो जनताले बुझ्न सक्नु पऱ्यो कि होइन भने यो कुरो प्रत्यक्ष चाहिँ उ गरेर चाहिँ अगाडि सर्नु पऱ्यो। त्यो
भनेपछि अहिले जे आन्दोलन भइरहेछन्, चाहे त्यो नवराज सुवेदीको नेतृत्वमा, उहाँ त नजरबन्दमा हुनुहुन्छ, त्यो जिम्मेवारी चाहिँ कार्यवाहक रूपमा जगमान गुरुङले लिइरहनु भएको छ। दुर्गा प्रसाई कमान्डर भनेका मान्छे पक्राउ परेका छन्, राप्रपाले पनि आन्दोलन गरिरहेछ, राप्रपा नेपालले पनि आन्दोलन गरिरहेछ, अरू फुटकर समूहहरूले पनि आन्दोलन गरिरहेछन्। यी आन्दोलन भनेको राजा ल्याउनका लागि होइनन्?
राजा ल्याउनलाई हो मनसाय जनताको छ, जनताले अत्यावश्यक यो काम गर्न लागेका छन्। जो हामी नेतृत्व पाएका छौँ भनेका छन् नि, त्यो चाहिँ गलत हो। उनीहरूले नेतृत्व पाएका छौँ भनेर पाएकै थियो भने त्यो भन्न मिल्छ? मिल्छ?
के
तपाईँलाई आधिकारिक लिखित गरेर कुनै पत्र दिएन, कुनै चिठी दिएन, कुनै चाहिँ ऊ दिएन, आदेश दिएन भने त्यसलाई चाहिँ तपाईँले म यस्तो हुँ भन्न पाउनुहुन्छ?
किन तछाड मछाड र होडाबाजी छ त? मैले राजाको ल्याउने आन्दोलनको
जस पाउने भोलि फेरि प्रधानमन्त्री बनाउनु होला भनेर नवराज सुवेदीको ब्याकग्राउन्ड हेर्नु पर्यो। दुर्गा प्रसाईले काम गर्नुभयो उहाँले, किनभने एमालेलाई काम, माओवादीलाई गर्नुभयो, एमालेलाई गर्नुभयो, त्यसपछि राजालाई गर्छु, देश बनाउँछु भनेर हिँड्नुभयो, उहाँलाई धन्यवाद छ। त्योभन्दा माथिका कुरा तपसिलमा छन्, देखाइरहेका भोलि। तर नवराज सुवेदी भनेको त राजाको चाहिँ ऊ खाएर यत्रो वर्ष हिँडेका मान्छे होइनन्। जगमान गुरुङ भने त एमाले यही केपी शर्मा ओलीले प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएर भत्ता खाएका व्यक्ति होइनन्।
दुर्गा प्रसाई पनि त दुईजनालाई मार्सी खुवाउने व्यक्ति हुन् नि, केपी ओली र प्रचण्डलाई सँगै राखेर मार्सी खुवाएर तपाईँहरू दुईजना मिलेर कम्युनिस्टमय बनाउनुपर्छ देश भनेर लागेको व्यक्ति होइनन्।
मार्सी भात खुवाउने हुन् हो, उनी नेपाली जनता हुन् कि होइनन्?
अनि तपाईँले अघि नाम लिएका मान्छेहरू पनि त नेपाली जनता हुन् नि।
नेपाली जनता भएर मात्रै हो र उनीहरूको खानपिन बसाइ हुर्काइ बढाइ उहरू कति ऊ हो, त्यसमा अलिकति फरक पऱ्यो नि। गर्नुहुन्थ्यो उहाँले यदि चाहिँ राजा ल्याउनेको लागि भने त्यो जुन कार्यक्रम गर्नु त टेलिभिजन लाइभ गर्नु हुँदैन थियो क्या। आफ्ना मेन मेन मान्छे कतिजना छानेर एउटा गोप्य बैठकमा चाहिँ तयार गरेर त्यसको लिडिङ गर्ने कसले, त्यसले फिल्डिङ गर्ने कसले, त्यसले चाहिँ जनताको उसलाई गर्ने कसले, भोलि भिजलान्तेहरू घुस लाने त्यसलाई संरक्षण गरेर जोगाएर उ गर्ने कसले, त्यसको लागि पन्छाउने कसले भन्ने योजना खोइ त। त्यो भइदियो त्यो तिनकुने घटना घट्थ्यो।
तर होइन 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 होइन, जस्तो तिनकुनेको आमसभा कि आन्दोलन? आमसभा हो नि, सिडिओबाट अनुमति लिएर गर्ने त आमसभा हो होइन?
आमसभा हो, आमसभा हो।
आमसभामा जे किसिमको दृश्य देखियो, जे किसिमको प्रस्तुति देखियो, त्यो वाञ्छनीय छ?
त्यो वाञ्छनीय छैन। त्यो चाहिँ नेपालको सरकार हुँ भन्ने लिएर प्रहरी शुद्ध मिलेर गरिएको र यो भाटभटेनीको ऊ पनि मिलेर चाहिँ गरेको योजना हो। भाटभटेनीको सामान जुन महत्त्वपूर्ण गतिला सामान अघिल्लो दिनै सारिसकिएको थियो र त्यो चाहिँ यतापट्टिको अगाडिको जुन सिसा फुटेको घरको उसमा गएर प्रहरी तैनात गरिएको थियो। त्यो घरबेटीलाई शुद्ध नराइकन त्यो कार्य गर्न पाइन्छ त्यहाँ? यो नेपाल सरकारको ज्यादती हो।
भनेको
त्यो सरकार हो भने
त्यो आन्दोलन उग्र रूपमा जानु र त्यहाँ जनधनको क्षति हुनुको पछाडि भाटभटेनीको पनि संलग्नता छ भन्न खोज्नुभयो।
हो, होइन भने उसले त्यहाँ चाहिँ किन आएर चाहिँ भोलिपल्ट पर्सिपल्ट चाहिँ पत्रकार सम्मेलन गरेर उ गरेर चाहिँ अब नेपालमा राजा आउँदैन, तिमीहरूले उनै नगर्नु, फर्काउँदै फर्काउँदै हामी फर्काउँदै दिँदैनौँ भन्नुपर्ने कारण किन?
अनि यस्तो तरिकाले राज संस्था फर्किन्छ त?
राज संस्था फर्कन्छ नफर्कने होइन, नेतृत्वदायी हुनु ढङ्ग पुगेन, ढङ्ग पुगेन, जे गर्छु भन्ने मान्छे
ढङ्ग पुग्यो? आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के मेसेज गयो कि राजावादीहरू भलै तपाईँले भनेअनुसार त्यहाँ सरकारको घुसपैठ होला, त्यहाँ चाहिँ पार्टीहरूका घुसपैठ होलान्, आन्दोलनलाई बदनाम गर्न खोजियो होला, तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज के गयो, खबर के गयो?
यो
राजावादीहरू अराजक छन्, सार्वजनिक सम्पत्ति लुट्छन्, आगो लगाउँछन्, गाडीमा आगजनी गर्छन्, सरकारको सम्पत्ति जलाउँछन्, त्यो गएन मेसेज।
होइन। मेसेज त्यसरी गए तापनि प्रचार गरिए तापनि बुझ्ने अन्तर्राष्ट्रिय जगतले के बुझेको छ भन्दाखेरि त्यहाँ जुन नेपालको म सरकार हुँ भनेर बसेको प्रशासन र उसलाई साथ दिने व्यक्तित्वहरूले त्यो कार्य गराएको हो भन्ने कुरो अन्तर्राष्ट्रिय जगतले बुझेको छ। यसमा चिन्ता नगर्नु।
तर प्रहरीले पत्रकार सम्मेलन गर्यो, त्यो सरकारमाथि भनिएका कुरा डिफेक्ट हुन् भनेर भन्यो। त्यसपछि एउटा भिडियो, एउटा दृश्य सार्वजनिक भएको छ कि राजा र रानीको तस्बिरको ट्याटु लगाएकाहरूले, राष्ट्रिय झन्डा बोकेकाहरूले राजाको पक्षमा नारा जुलुस गर्दै आगो बालेको झोसेको छ नि त, एउटा भिडियो आयो नि।
होइन होइन, त्यो भिडियो त त्यो आगो झोसेको त्यो भिडियो त्यसरी आएको होइन, त्यो ल्याएर जोडेको। अहिले प्रवृत्तिहरू धेरै छन्। ती राजाका तस्बिरहरू छातीमा बनाएर हिँड्ने केटाहरू आजदेखिका होइनन्, आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै तयार भएका हुन्। तिनीहरूले त्योभन्दा अगाडि कहीँ आगजनी, हातपात गर्ने, उ गर्ने, तोडफोड गर्ने कार्य गरेका छन्, कहिले पनि कहीँ पनि गरेका छैनन्। तिनीहरूले कहीँ पनि त्यो गर्न सक्ने अवस्थाका मान्छे पनि होइनन्। त्यो एउटा राजाको देश प्रेमको रूपले उनीहरूले त्यो बनाए। त्यसलाई अहिले कहाँ राखिएको छ र कसरी राखिएको छ भन्ने ठेगान छैन। ती जिउँदा छन् कि के भइसक्यो त्यो पनि मलाई पत्तो छैन। तिनलाई सार्वजनिक गर्नु पर्यो। जुन 40-42 जना मान्छे पक्राउ परेका छन् भनेर जुन आयो त्यसमा दुईजना उच्च पदस्थ व्यक्तित्वहरू नै छन् राप्रपाका। त्यो मात्रै होइन, त्यो मात्रै त्यो दुर्गा प्रसाई पनि पक्राउ परेका छन्।
त्योभन्दा त कमान्डरै पक्राउ परे नि दुर्गा प्रसाई,
यो सबै कारण त्यतिले मात्रै पुग्दैन, 152-53 जना पक्राउ परेका छन्। त्यसमध्येका केही छुटे, अधिकांश अरू बाँकी छन्, यो लुकाएर राखेको छ।
कसको कारणले भयो त यो?
यो नेपालको उसको देशको जसले जिम्मा लिएर बसेको छ त्यसले भएको, राजाको कारणले भएको होइन।
तर यही कुरा एकपटक हामी स्मरण गरौँ कि 52 सालदेखि 62 सालसम्म नेपालमा हिंसात्मक द्वन्द्व भयो, 17,000 मान्छेले ज्यान गुमाए।
हो,
त्यो लिखित तथ्याङ्क, अलिखित कति छ कति छ, कैयौँ जनधनको क्षति भयो, कैयौँका कोख रित्ते, कैयौँका काख रित्ते, कैयौँका सिन्दुर पुछिए, कैयौँ घरबार विहीन भए, टुहुरा भए। आज त्यसको सम्पूर्ण दोष हामी कसलाई दिन्छौँ? पुष्पकमल दाहाललाई।
हो नि,
पुष्पकमल दाहाललाई मात्रै नदिउँ, नेतृत्व उहाँले पनि लिनुभयो होला, त्यसमा बाबुराम भट्टराई लगायत अरू अरू पनि छन्।
तर दिन्छ नि, जे होस् त्यो विद्रोही समूहलाई हामी दिन्छौँ।
त्यो विद्रोही समूहलाई सबैलाई दिनुपर्छ।
हो, तिनकुनेको घटना भयो, यसको दोष कसले लिने त? जसले त्यो कार्यक्रम आयोजना गर्यो ऊ होइन दोषी?
त्यो कार्यक्रम त्यसरी भन्न मिल्दैन। दुर्गा प्रसाई आफै उपस्थित भएर त्यो कार्य भइसकेपछि त्यो घटना घटेको थियो भने उसलाई त्यो जवाब दिन मिल्थ्यो। ऊ त त्यो ठाउँमा आइपुगेकै थिएन बाबा।
ए बाबा, गाडीमा चढेर आऊ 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 भनेर पुलिसमाथि गाडी जोत्न लैजाने को आफू बुलेट प्रुफ गाडीमा बस्ने
त्यो होइन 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 होइन, त्यो त फर्केर जाने क्रममा भएको। त्यसमा एउटा कुरो तथ्य भनौँ, त्यो उसमा दुर्गा प्रसाईलाई प्रहरीले पक्राउन चाहेको भए जुन सरकार कब्जा गरेर बसेका व्यक्तिहरूले पक्राउन चाहेको भए सक्थ्यो कि सक्दैन थियो?
एकदम सक्थ्यो,
आऊ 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 भनेर भाग्दै गर्दाखेरि उसलाई त्यहाँ समाउँदैन थिए।
किन नसमा?
त्यहाँबाट त्यही गाडी चढेर झापासम्म पुग्दाखेरि बाटोमा प्रहरी चेकिङ भएन।
यो के हो? यसको रहस्य के छ यहाँ?
यो नाटक राजाका नाम ल्याएर र जोडेर राजालाई ज्ञानेन्द्रलाई बदनामी गराएर अनि हामी त यता असल हौँ भनेर चाहिँ त्यो बदनामीबाट बाहिर गएर आफूले राजकाज गर्ने योजना।
कसको भन्नुको मतलब दुर्गा प्रसाई पनि त्यसमा मिले
मिले मिलेन मिले मिलेन मलाई थाहा छैन।
राजालाई बदनाम गर्नेमा
त्यो घटना घट्नुभन्दा केही अगाडि म त्यहाँभित्र पसेको थिएँ तिनकुनेको मञ्चमा।
मञ्चमा?
त्यहाँ एमालेका कार्यकर्ता पनि थिए, माओवादीका कार्यकर्ता पनि थिए।
त्यो त मान्छेको विचार त परिवर्तन हुन्छ नि।
सुन्नु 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 सुन्नुहोस्, पहिले काङ्ग्रेसका कार्यकर्ता पनि थिए।
दुर्गा प्रसाई पनि कुनै बेला एमाले र माओवादीकै कार्यकर्ता हुन् नि सर।
ओहो यहाँ त के हो भनेर भने पनि मैले स्थिति ठिक नलागेपछि म त्यहाँबाट बाहिर निक्लेर यतापट्टि पिचमा आउने बित्तिकै पहिलो अश्रु ग्यास आयो प्रहरीको। त्यतिखेरसम्म त्यो घान्द्राघुन्द्रू भएको थिएन। त्यसपछि मसँग गएका साथीहरू त्यो हुनुहुन्थ्यो अरू दुई तिनजना, उहाँलाई भेटेर म त्यहाँबाट फर्केर हिँडेँ। यहाँ चाहिँ केही दूषित योजना छ भन्ने मैले बुझेर त्यसपछि आएर मैले वकिल साथीहरूलाई भेटेँ, उहाँहरूलाई पनि मैले यो कुरो गरेको छु। त्यस कारणले यो पूर्व नियोजित 2 दिन 3 दिन अगाडिदेखिको योजना थियो।
भन्नुको मतलब राजा चाहिन्छ भन्ने विचारलाई निस्तेज पार्नका लागि गरिएको षड्यन्त्र हो
हो, त्यो निस्तेज पार्ने अनि राजा ज्ञानेन्द्रलाई चाहिँ बदनामी गराउने अनि अन्तर्राष्ट्रिय जगतलाई देखाउने अनि त्यो योजना अन्तर्गत राजा ज्ञानेन्द्रलाई चाहिँ असफल बनाउनको योजना तयार भएको।
भने सफल भए सरकार पक्ष
त्यो कसले गराएको? नवराज सुवेदीले।
के भन्नुहुन्छ?
नवराज सुवेदीले हामी यस्तो कार्यक्रम गर्छौँ, यो गर्छौँ भनेर भन्ने, दुर्गा प्रसाईलाई बोकेर हिँड्ने, अनिखेरि चाहिँ कार्यक्रम चाहिँ लाइभ गरेर देखाउने, अनि त्यो विपक्षीले त्यसको फाइदा लिन्छ कि लिँदैन?
भनेको मतलब गोपनीयता भएन, योजना भएन, व्यवस्थापन भएन, रणनीति भएन, त्यही हो।
योजना बनेन भयो, बस त्यही हो।
क्षमता नभएको कि जानी जानी नगरे यो
त्यो भगवान् जाने, अब अर्का पेटभित्र म जान्दिनँ। त्यसपछि आएर जगमानले आएर चाहिँ आन्दोलन गर्ने भन्नुभयो। 21 गतेसम्म
भद्र अवज्ञा, गिरफ्तारी दिने भन्नुभएको।
भद्र अवज्ञा गर्ने, अनि 22 गते गिरफ्तार दिने। कति दिन हुन्छ? 15 दिन थियो, 21 दिन थियो। त्यहाँ थुनिएका मरेका मान्छेहरू, त्यहाँ च्यापिएका मान्छेहरूको अवस्था के हुन्छ? प्रहरी कस्टडी कस्तो हुन्छ?
त्यसमा के गर्ने त भन्नु त? तपाईँ कि सडकमा आएर नेतृत्व लिनु पर्यो कि उनीहरूलाई सल्लाह दिनु पर्यो? गर्नेहरूलाई पनि आलोचना गर्ने, गर्नेहरूलाई पनि हतोत्साही गर्ने, मनोबल गिराउने गर्दाखेरि राज संस्था फर्किन्छ त?
हामी होइन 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 होइन, मनोबल गिराएको नि होइन, हतोत्साहित गिराएको नि होइन, यो गर्नुपर्छ।
गर्ने के त?
तर उहाँहरूले को मान्छेले कस्तो भूमिका कहाँ निर्वाह गरेको छ त्यो मान्छे खोज्नुपर्छ, गोप्य बैठक राख्नुपर्छ, बोलाउनुपर्छ, यो चाहिँ यसमा आउनुहोस् है भनेर। मलाई आजको मितिसम्म कसैले बोलाएको छैन र म गएको पनि छैन। नबोलाएको ठाउँमा किन जाने?
के कुरामा चित्त बुझेको छैन?
मेरो सहयोग छ, समर्थन छ, तापनि नबोलाएको ठाउँमा तपाईँ जानुहुन्न। तपाईँले मलाई चिन्नुभयो भने आउनुहुन्छ, नत्र आउनुहुन्न।
तपाईँलाई के कुरामा चित्त बुझेको छैन अहिलेको आन्दोलनको नेतृत्वप्रति अथवा तरिकाप्रति?
सबै कुरो ठिक छ। यो आन्दोलन परिचालन गर्ने नेतृत्व ठिक भएन र जुन आन्दोलन तयारी गरेर चाहिँ सडकमा निक्लिनु पर्ने हो, निकाल्नु पर्ने हो, योजना भएन।
अब एक खालले भन्ने हो भने अहिलेको राज संस्था चाहिन्छ भन्ने आन्दोलन अगाडि बढ्ने धेरैले आशा गरेका थिए। राजा ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थलबाट स्वागत गरेर निर्मल निवाससम्म ल्याउँदाखेरिको त्यो मान्छेको उपस्थितिले 15 गते पक्कै पनि केही न केही परिवर्तन हुन्छ, मान्छेको उपस्थिति हुन्छ भन्ने मान्छेमा आशा थियो।
आन्दोलन यो गतिमा गयो। एक प्रकारले भन्ने हो भनेपछि अहिले आन्दोलन ढलेको अवस्था छ। अहिले आन्दोलन ढलेर चाहिँ सन्नाटा छाएको अवस्था छ। अब होइन, तपाईँले भनिदिनुहोस् कि यो ढलेको आन्दोलन जुरुक्क उठ्ने, लागेको धुलो टकटक्याउने, कुद्ने, हिँड्ने र त्यसपछि कुद्ने र निशानामा पुगेर सफलता हात पार्ने चाहिँ के गरेपछि हुन्छ त?
होइन, यो आन्दोलन ढलाउनलाई धेरै षड्यन्त्र भएका छन्। अब पहिलो कुरो त 25 गतेकै कुरो गरौँ। त्यो दिन राजाले म सरासर नारायणी जान्छु भन्ने भए पनि जनताहरू तयारी थिए,
त्यो सम्भव पनि थियो।
त्यो बोले पनि थिए। त्यतिखेर जनताले नारायणी लाने नै भनेका थिए। त्यो कुरो केले पुष्टि गर्छ भने बेलुका राजा ज्ञानेन्द्र निर्मल निवास भित्र छिरिसकेपछि त्योभन्दा पछाडि यतापट्टि यो टिचिङ हस्पिटल, बाल अस्पताल, अनि त्यसपछि उनीहरूको राष्ट्रपति भवन अगाडि र उनीहरूको प्रधानमन्त्री कार्यालय अगाडिसम्म।
तपाईँको होइन राष्ट्रपति, प्रधानमन्त्री पनि होइन,
मेरो होइन, मैले मान्दिनँ यो, म यो यिनीहरूलाई सरकारै मान्दिनँ। सक्छ भने मलाई लर थुने हुन्छ, फाँसी दिए पनि हुन्छ। सरकारको नेतृत्व गर्ने मान्छेले यस्तो किसिमको व्यवहार गर्दैनन्। राष्ट्रपति हुँ भन्ने मान्छेले यसरी लथालिङ्ग छोडेर आफू मोज मस्ती गर्दैनन्। त्यस कारणले त्यहाँ प्रहरी तैनात। म एउटा मान्छे आस्थाले त्रिभुवन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलदेखि हिँडेर पैदल हिँडेर निर्मल निवाससम्म पुगेर राजा भित्र पसेपछि यता आउन लाग्दा मलाई बाटो हिँड्न दिइएन।
प्रहरीले।
मैले प्रहरीसँग प्रतिकार गरेँ, म के लुट्न आएको हो, के राजाले आफ्नो घर आउनु पाउँदैन भनेर त्यहाँ प्रहरीलाई भनेपछि एउटा प्रहरीले राजाले के गर्यो त भन्यो नि, बढी नबोल, मलाई बाटो दियो भनेपछि मलाई छोडिदियो। र म त्यहाँबाट हिँडेर बिना साधन नपाएर चाहिँ बालुवाटारसम्म आउँदाखेरि पनि पुलिसभन्दा अर्को केही पनि थिएन। त्यो दिन उनीहरूलाई राजा निर्मल के अरे नारायणी नै लान्छन् यिनीहरूले भन्ने थियो, त्यति आतङ्कित थियो, आतङ्कित थियो।
तर किन लैजानु भएन तपाईँहरूले?
राजाले त्यो नारायणी जाने भनेर बोलाएको होइन, राजाले यहाँ आऊ भने होइन, म पोखराबाट काठमाडौँ आउँछु भनेर स्वतः स्फूर्त रूपले त्यहाँ जनता जन्म पाएका थिए, राजालाई नारायणी लाने भनेर। बुझ्नुभयो कुरो? अब त्यसपछिका घटनाहरू क्रमहरू चाहिँ के भए भन्दाखेरि अब यो जनमानसलाई कसरी भजाउने, कसरी तितर बितर पार्ने, कसरी बिगार्ने भन्ने योजना बनिरहेको अवस्थामा जुन दुर्गा प्रसाईजी बकिनुभयो, जुन नवराजी बकिनुभयो, जुन त्यसपछि आएर जगमान गुरुजी बकिन थाल्नुभयो, उहाँले त लगेर चाहिँ वैशाखको 21 गतेसम्मलाई थन्क्याइदिनु नै दिनुभयो आन्दोलन। दैनिक कार्यक्रम गर्दै आउनु पर्थ्यो नि। अनि त्यो बेलासम्म छोडेन भने के गर्ने भन्ने एउटा वैकल्पिक प्रस्ताव पेस गर्नु पर्थ्यो नि।
उहाँले त अहिंसात्मक आन्दोलन, अहिंसात्मक आन्दोलन, जिन्दाबाद र मुर्दाबाद पनि होइन, प्रहरीसँग मुठभेड पनि होइन, जहाँसम्म प्रहरीले जान दिन्छ दिन्छ, होइन भने गिरफ्तारी दिने भनिरहनु
आन्दोलनै बन्द गर्यो नि। हो, त्यो गर्नलाई अहिले पनि त सकिन्थ्यो नि, किन सकिँदैन थियो? सरकारले आफैले बोलाएर ल्याएर शिक्षकहरूलाई सडकमा उभारिराखेको छ, आफैले कुटाउँछ, त्यो पनि त तपाईँहरूले देख्नु भएको छैन र? त्यस्तो सरकारसँग जुझ्नलाई भद्र अवज्ञाले होला?
भने तपाईँ हिंसात्मक आन्दोलन चाहनुहुन्छ?
होइन, हिंसाको त गर्नै हुँदैन। राजा ल्याउने हो भने हिंसात्मक हुँदै होइन। किन हामीले भद्र गर्न सक्दैनौँ?
राजा चाहिँ किन ल्याउनु पर्यो?
राजा देशको लागि आवश्यकता यो चाहिँ अभिभावक चाहिँ भएन हाम्रो लागि, राष्ट्रको लागि, राष्ट्रिय नेपालका जनताको लागि अभिभावकत्व भएन, गुम्यो। यही कारणले गर्दा विदेशीले खेल्न पाए, उनीहरूलाई पैसा भए पुग्यो, हिमाल बेचियो, तराई बेचियो, खोला बेचिए, नाला बेचिए, ढुङ्गा बेचियो।
एकपटक राजाको शासन पनि सम्झिौँ न त।
राजाको शासनमा यस्तो के भएको थियो भन्नु त? सोध्नुहोस् नि तपाईँ के भन्नु, म भन्छु।
61 माघ 19 त थाहा छ त यहाँलाई।
थाहा छ
टेलिफोनका लाइन काटिए, मोबाइलका टावर काटिए, सञ्चार माध्यममा सेना छिर्यो, वर्दीसहित सेना बसेर समाचारहरू पढ्नुपर्ने स्थिति आयो, नेताहरूलाई नजरबन्द राखियो।
के कारणले काटियो?
अनि शेरबहादुर देउवाको भाषालाई सापटी लिने हो भने यी राजा संवैधानिक बन्नै सक्दैनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ, यी राजा बन्न लायकै छैनन्। प्रचण्डको भाषालाई सापटी लिने हो भने भाइमारा मूर्तिचोर ज्यानमारा, केपी ओलीको भाषालाई सापटी लिने भने भाइमारा मूर्तिचोर ज्यानमारा।
उनीहरू जे हुन् जे गरेर आएका त्यही बोले, मलाई आपत्ति छैन, बोलुन्। जुन 19 गतेको घटनामा टेलिफोनको लाइन काटियो भन्ने कुरा गर्नुभयो नि, त्यो राजाले काट भने होइन।
शासन त राजाकै थियो नि।
त्यो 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 हो, शासन भएर मात्रै भएन नि, त्यो हो भने त्यो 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 पढ्नु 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 त्यो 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 हो भने अस्ति नागार्जुनको डाँडा चाहिँ इन्डियन सेना कसरी आयो, कहाँबाट आयो?
अहिले शासनको जिम्मा केपी ओलीले लिनुपर्छ, अहिले तिनकुने घटनाको जिम्मा केपी ओलीले लिनुपर्छ भने त्यो बेला राजा ज्ञानेन्द्रले लिनु पर्दैन?
त्यो जिम्मेवारी चाहिँ तपाईँको केपी ओलीले लिनु पर्दैन कि राजा ज्ञानेन्द्रले ल्याएको? किन ल्याएको?
त्यस पोसाकसहित इन्डियन सेना किन आयो?
इन्डियन सेना पोसाकसहित नागार्जुनको डाँडा चाहिँ प्रहरीले पक्ड्यो रे मैले देखाएँ होइन। त्यो जिम्मेवारी लिनुपर्छ पर्दैन?
मध्यरातमा सामन्त गोयल भेट्ने भने त उनी हुने हुन त, त्यो पनि जिम्मेवारी त लिनु पर्ला नि। भारतीय रका प्रमुखलाई भेटेकै हो नि त।
होइन होइन, त्यो पऱ्यो परेन। हामीले यस्ता कुरा खोतल्ने हो भने त राजाको भन्दा उहाँहरूको धेरै अग्लो हुन्छ।
तर निर्मम आरोप लगाइरहेछन् नि राजा ज्ञानेन्द्र।
राजालाई यो
दुर्गा प्रसाईलाई निर्देशन दिएर तिनकुनेको घटना घटाउने राजा ज्ञानेन्द्र हुनुहुन्छ।
होइन होइन,
उहाँलाई संसदीय समितिमा बोलाउनेसम्म छलफल गरिसके, पक्राउ गर्ने, नजरबन्द राख्ने, सुरक्षा घटाइदिने, पूर्व राजाको हैसियतले पाएको सेवा सुविधा खोज्ने, यस्ता कुरा गर्दा राजधानी खारेज गर्ने। हेर्नु त,
ए बाबा, उहाँहरूले गर्न सक्ने जति क्षमताले भ्याए जति त्यो अन्न बाहेकको उसले भरिएको गिदीले सोच्ने जति सबै गरिसके। त्यो उहाँहरूको रगत मानसिकता नै दूषित छ। उहाँहरू सधैँ पार्टीको अध्यक्ष, उहाँहरू सधैँ प्रधानमन्त्री, अनि उहाँहरूको ऊ ढलेपछि चाहिँ उनीहरूको पार्टीबाट उसबाट प्रधानमन्त्री बन्ने ऊ गर्ने को त? पार्टी अध्यक्ष बन्ने को छ त? यही होइन कुरो। शासन चलाउने यसरी हो र देश जनता खुसी पार्नु परेन।
होइन होइन होइन, जनताको शासन जनताद्वारा जनताले गरिने शासन, डेमोक्रेसी, प्रजातन्त्र, गणतन्त्र, जनताको छोराछोरी जनताको मतले अनुमोदित भएर आएर चलाउने शासन सत्तामा तपाईँहरूलाई चाहिँ किन आपत्ति?
अनि यही हो। मलाई यो तौर तरिका विधि नपुगेर चाहिँ नि आपत्ति, अर्थले आपत्ति होइन। कसैलाई निषेध गरेर, कसैलाई विभेद गरेर एउटा एक कित्ता जग्गामा कसैको उतिखेरको जग्गा, यो आज बिहान मात्रै मैले सुनेको, जग्गा दर्ता गर्नलाई 1 रोपनी जग्गा होइन 5 रोपनी जग्गा छ। 5 रोपनी जग्गा दर्ता गर्नलाई सिफारिस गर्नलाई 1 आना जग्गा बराबर 5000 रुपियाँ 3000 रुपियाँ लिन्छ वडै पछि सिफारिस लिएको शुल्क। 5 रोपनी जग्गाको त्यसले एउटा वडामा सिफारिसले बापत कति रकम बुझाउनु पर्यो हिसाब गर्नु, 3000को दरले हिसाब गर्नु। 16 पञ्चे 80 आना भयो, 80 तिहाँ कति भयो?
5 रोपनीको
त्यो पनि पुर्खौली बाजेको सम्पत्ति। यो कारणले यो लुट तन्त्र भयो क्या, लोकतन्त्र भएन, जनताले सहने अवस्था भएन।
लोकतन्त्र भएन। त्यसो हो भने ल ठिक छ, यो यस्ता समस्या छन्, नेतृत्वमा समस्या छन्, अहिलेका प्रधानमन्त्रीमाथि थुप्रै भ्रष्टाचारका आरोप छन्, अब वेटिङ प्राइम मिनिस्टरमा बसेका व्यक्तिमाथि शेरबहादुरमाथि त्यस्तै छन्, हिजो प्रधानमन्त्री भएका प्रचण्डमाथि त्यस्तै छन्। ती दूषित घिनाएका पात्र फालौँ न त, यो समस्या समाधान गरौँ न त, लुपहोलहरू टालौँ न।
होइन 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 होइन, 1 2 3 यो हुँदै हुँदैन, यसले समस्या समाधानै हुँदैन। यिनलाई त एकचोटि सबै साफै गर्नुपर्छ। र राजाले 10 वर्ष कसरत गरेर पृथ्वी पथ भन्नुभएको छ। अस्ति शुभकामना दिँदा पृथ्वी पथ लाग्नुपर्छ उठाउनु भएको छ, त्यो गर्नु पर्यो।
हिमवत खण्ड र पृथ्वी पथको उहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हिमवत खण्ड भनेको नेपाल धार्मिक क्षेत्रको कहाँ कहाँ दुला दुला कुना कानामा भगवानको वासस्थान छ, सप्तऋषिहरूको वासस्थान छ, 33 कोटी देवदेवताको वासस्थान छ, त्यसको संरक्षण हुनु पर्यो। अनि अर्को पृथ्वी पथ हुनु पर्यो भनेपछि पृथ्वीनारायण शाहले के गर्नुभएको थियो?
भने 10
आफ्नो देश कब्जा गर्नलाई 3 पटकसम्म सम्झौता गर, देश बनाऊ। त्यस 3 पटक पनि बोलाउन मानेन भने चौथो पटकमा छप्काइदियो। यो नीति लिएर 10 वर्ष राजाले शासन गर्नुपर्छ। राजाले देश बनाउँछन्, त्यो बनाउनलाई साथ दिनुपर्छ हामीले, योभन्दा अरू होइन।
भनेको निरङ्कुश राजा हुनुपर्छ भन्नु होइन।
कसरी निरङ्कुशता हुन्छ?
10 वर्ष कस्तो राजा?
10 वर्ष त तपाईँले पृथ्वी पथले जानु पर्यो।
आज 300 वर्ष अगाडिको पृथ्वीनारायण शाहले देश चलाएको थ्योरीले यो देश चल्छ र आज
किन त्यतिखेर त्यो विषय नगरजीको चाहिँ नि सहयोग कति महत्त्वपूर्ण छ सम्झाउनुहोस् त। त्यतिखेर पनि देश एकीकरण त गर्ने भनियो, अगाडि त बढियो, तर मसँग आर्थिक अवस्था भएन भनेपछि कति घर धुरी छन् तेरो आफ्नो गोर्खाको त्यहाँबाट एक एक रुपियाँ उठाउ भन्दाखेरि उठाएर त्यही अनुसार चले होइन।
1200 घरधुरी।
त्यतिखेर राजा के अरे पृथ्वीनारायण शाहले विषय नगरजी त सानालाई चाहिँ नमान्ने उ गर्ने हो भने विषय नगरजीको अर्थिक उपदेश लिनुपर्ने कारण के थियो त?
तर राजा ज्ञानेन्द्रमा त यो स्वभाव छैन भनेर त शेरबहादुरले बोलिरहेछ नि त, भुक्तभोगी मै हुँ भनिरहेछ नि त शेरबहादुर भन्ने मान्छे।
त्यो कुरो त्यहाँ होला। को शेरबहादुरको अवस्था के थियो? डडेलधुराबाट चप्पल लगाएको होइनन्, अहिले तामाको र सुनको के अरे तामाको र चाँदीको के अरे चाँदीको र सुनको गाग्री राख्न सक्ने अवस्था कहाँबाट आयो? उहाँको सम्पत्ति पुर्खौली सम्पत्ति हो। केपी ओलीको अवस्था के थियो? तिनीहरूले गएर राजालाई चाहिँ मोहर राखेर ढोगेको फोटो देख्नु भएको छैन, कहाँबाट आयो?
पुष्पकमल त मान्दैनन् फेरि।
पुष्पकमल नमानेर के गर्नु त? त्यो 17,000 मान्छे मारेको अभियोगमा त्यो 5,000 त मैले मारेको हो भनेर जिम्मा ल्याएको छ नि, त्यसले भोग्नुपर्छ नि।
फेरि बोलिसके त एकजना मान्छेलाई मैले आजसम्म पिट्या पनि छैन, थप्पड ला पनि छैन, मान्छे मार्ने त परै छ, मलाई हत्यारा किन भन्छन् भनेर दुखेसो व्यक्त गर्दै थियो।
आदेश दिए त होला नि उनले। मार्नुभन्दा आदेश दिनु ठुलो हुन्छ, अपराध हेर्ने कानुनमा हेर्ने हो भने, अपराधी सिद्धान्तले त्यसलाई चाहिँ हेर्ने भने
भनेपछि राजा ज्ञानेन्द्रलाई फेरि तेस्रो पटक शिरपेच लाउने इच्छा जागेको हो?
त्यो जित इच्छा होइन, यथार्थ त्यो हुनैपर्छ। त्यो भएन भने नेपाल देश रहँदैन। यो चाहिँ कुरो हो।
कसरी रहँदैन?
नेपाल देश खानालाई धेरै तत्त्व धेरै थिए, पहिले इन्डिया थियो धेरै, अलिअलि चाइनाले थियो, अहिले त त्योभन्दा बाहिरका शुद्ध आएर चाहिँ नेपाल खेल्ने र यहाँ मैदान बनाउने रणमय भूमि बनाउने योजनामा तल्लीन छन्।
राजा ज्ञानेन्द्रले शिरपेच लाउनु भयो र गद्दीमा बस्नुभयो भने देश जोगिन्छ कसरी?
त्यो जोगाउनलाई चाहिँ हामीले सक्छौँ। राजा ज्ञानेन्द्रले त्यो शिरपेच लिएर त्यसलाई चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढ्नु पर्यो।
अब उहाँले हात फैलाउनु भएको छ जनतालाई, आउनुहोस् भनेर, तपाईँहरू साथ दिनुभएको छ, दलहरू मान्दैनन्, उनीहरू त हरेक दिन जसो दैनिकी नै छ गाली गर्ने।
जनतालाई हामीले त्यही साथ दियो हो, नमानेर सुपाइन्छ होइन। मैले अहिले भनिसकेँ, उहाँहरूलाई राजाले यो पहिलोचोटक आह्वान गर्नुभएको छ अस्ति।
अस्ति पनि मूर्त भाषामा दललाई आह्वान गर्नु भएको छैन, दोस्रो पटक पनि छैन।
किन छैन? सम्पूर्ण नेपाली जनता भनेपछि उनीहरू नेपाली जनता हुने होइनन्।
दल भनेर त उल्लेख छ।
नेपाली होइन, दल भन्नु पर्दैन, नेपाली जनता होइनन् भने उनीहरू सर्लक्क कहाँ कहाँ हुन् त्यहाँ जानु पर्यो। यदि नेपाली जनता हो भने राजा ज्ञानेन्द्रलाई साथ दिनु पर्यो। त्यो साथ दिएर देश बनाउने कार्य अगाडि बढ्यो भने उहाँहरूलाई पनि आपत्ति भएन, राजालाई नै आपत्ति भएन, हामीलाई नै आपत्ति भएन। उहाँहरू यही तरिकाले राजालाई थुन्छौँ, हामी राजालाई के गर्छौँ गर्छौँ भने उनीहरूलाई अब अझै आउँछन् दुईवटा
राजाको सन्देश
हो। ती दुईवटा सन्देश आउँदाखेरि टेरेनन् भने अनि चौथो पटक चाहिँ मैले अघि भने नि त्यो योजना लागु हुन्छ, जनताले गर्छन्, आउँछ।
अझै दुई सन्देश आउँछ, के सम्बन्धी आउँछ अब चाहिँ?
अब त्यो त अहिले किन भन्ने मैले, अब राजाले दिने सन्देश म अहिले भन्न मिल्छ र?
तपाईँले पहिले थाहा पाइसक्नुभयो।
अब त्यस्ता कुरा त अब अलिक केही त थाहा होला नि, हुन्छ होला नि।
भनेपछि राजाका दुई सन्देश आउँदासम्म यिनीहरू सुध्रेनन् भने अन्तिममा यिनीहरूलाई
सम्झेन भनेदेखि अनि त्यसपछि चाहिँ अनि के पृथ्वीनारायण शाहको
सफाइ हो। त्यसपछि
अनि उपाय के त? देशै नरहने भएपछि, देशका जनतै नरहने भएपछि गर्ला
त्यो शक्ति चाहिँ राजा ज्ञानेन्द्रलाई कसले दिन्छ?
कसले? भगवान् ईश्वरले 33 कोटी देवी देवतालाई सप्तऋषिको चाहिँ उनले टाउकोमा बसेका छन्, नागको फणा लिएर।
भने राजा आउने पक्का हो?
कममा विवादै छैन, तपाईँ सँगै नगर्नु न।
कहिले?
अब त्यो त अब कहिले नभनौँ, यसै त्यो सँगै त अब
यही आन्दोलनबाट? तिनकुनेको जस्तो आन्दोलन, बल्खुको त्यो राप्रपाको आन्दोलन, त्यसमाथि तिनकुनेका कमान्डर पक्राउ, बल्खुको राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले म एक्लै गर्छु, यो दुर्गा प्रसाईसँग एजेन्डा मिल्यो भने म मिल्दैन भन्छन्, मान्छेको उपस्थिति त्यस्तो छ, तपाईँ राजा आउने कन्फर्म भन्नुहुन्छ।
होइन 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 होइन, यो चाहिँ के छ भन्दाखेरि यहाँ खेल खेलिएको छ, मैले अघि नै भनिसकेँ यो हो।
भारतका 5 जना रका कर्मचारी नेपालमा छन्।
त्यो तिनीहरूले खेल खेलिरहेका छन्, जति भए पनि पैसा फालिरहेका छन्, तिनलाई जनताले भेटाउँछन्। म यही टेलिभिजन उसबाट यही उसबाट भन्छु, तिनीहरूले अब नेपाल छोडेर बाहिर जाँदा हुन्छ, यदि गएनन् भने पहिले तिनीहरूलाई सफाइ हुन्छ। अर्का देशमा बसेर अर्का देश बिगार्नलाई योजना बनाएर पैसा लगानी गर्ने,
यो तपाईँले रेखा भरमा भन्नुभएको छ कि तपाईँले तथ्य
अब त्यो भोलि परिस्थितिले बताउँछ।
दलहरूसँग कुरा भइरहेछ निरन्तर उनीहरूको?
उनीहरूको संरक्षण मजासँग भइरहेछ।
नत्र दिनदिनै परिवर्तन भएर कसरी चाहिँ नयाँ नयाँ कुरा आउँछ तिनीहरू।
अनि नरेन्द्र मोदीले केपी ओलीलाई भारतका प्रधानमन्त्रीले बैंककमा भेटे
ए बाबा, केपी भारतको र भन्ने संस्था 2025 सालमा इन्दिरा गान्धीले 25 साल भदौ असोज 28 गते कि 25 गते गठन गरेको छ। पहिले नेपाल सिद्ध्याउ, त्यसपछि विश्व सिद्ध्याउ भनेर उसलाई यति पावर दिएको छ, मेरो संस्थाले यो यो काम गर्दैछ भन्ने कुरो बाहेक यति तलब खान्छ, यतिजना मेरा ऊ कर्मचारी छन् भनेर मोदीलाई शुद्ध जानकारी दिनु पर्छ। मोदी त्यो अप्ठ्यारोमा छन्, बुझ्नुभयो?
भने र मोदीभन्दा पनि माथि छ
त्यो जानकारी दिनुपर्ने भएको हुनाले मोदीभन्दा माथि होइन, ऊ कर्मचारी ऊ भयो, त्यो खुबियाको ऊ। त्यो गर्नलाई तपाईँको यहाँ लैनचौर दरबारले कुत्तेका चारा शीर्षकमा चाहिँ नि रकम बाँड्छ। नेपालमा त्यो चारा खाने 82,000 छन्, पत्याउनुहुन्छ? मलाई पनि बोलाएको थियो।
हो र खाना।
82,000 छन्, पत्रकारदेखि उच्च पदाधिकारी कर्मचारीसम्म सबै। त्यो दुर्गा प्रसादले 12 भाइ भने त्यही हो, त्यसै भने होइन, उसले पनि बुझेछ।
अनि सम्भव छ त यो चङ्गुलबाट राज संस्था पुनर्स्थापित गर्न?
किन जनता जाने, जनता कुरो होइन,
होइन, सेना पनि साथ दिनु पर्ला, इन्डिया पनि सकारात्मक हुनु पर्ला, चीन पनि।
सेनाले साथ दिन्छ, इन्डियाको पनि दिन्छ।
तर शेरबहादुरले त भारतका चाहिँ योगी आदित्यनाथ त नेपालमा राज संस्था फर्काउने पक्षमा छैनन्, हाम्रा राजदूतले भेटेर भने पछि त कुरा सच्याए, राजदूतले भेटेर रहेछ भनेर। तर भारत चाहिँ नेपालमा राज संस्था फर्काउन सकारात्मक छैन भने
ए बाबा, के यदि उहाँहरू प्रधानमन्त्री हुन लायकको भए नेपालको राजाले यसो गर्यो भनेर विदेशीलाई भन्न जाँदै जाँदैनन्, आफै समाधान गर्छन्। यसरी बुझ्नुहोस्। उहाँहरू देश चलाउन योग्यता थियो, सक्षम थिए भने त्यो अवस्थामा देश, आफ्नो देशलाई शिरमा राखेर उ गर्थे। ए बाबा, हामी देश चलाउन पाएनौँ भनेर पूर्वदेखि पश्चिमसम्मका राष्ट्रहरूलाई ग्वारेर पैसा लिने, अनि उनीहरूले सहरमा त दियो भने नि दिने, खोला नाला दियो भने नि दिने, ढुङ्गा दियो भने नि दिने, युरेनियम दियो भने नि दिने, अनि राजालाई दोष दिएर हुन्छ? राजाले त्यसो गरेका थिए।
भनेपछि भारत पनि सकारात्मक हुन्छ,
भारत छ हुन्छ,
तपाईँ विश्वस्त हुनु। तर तपाईँ नै होइन, 2047 सालको संविधान आएपछि 47 सालको संविधानले यो देश रक्षा गर्दैन भनेर राजा वीरेन्द्रलाई ज्ञापन पत्र दिएको भन्ने हामीले सुनेका थियौँ, तपाईँ नै हो नि।
विश्वस्त छ। हो हो हो,
अब अहिले 2047 को संविधान भनिरहेछन्, जुन संविधानले चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको कल्पना गर्छ, त्यहाँ दल पनि हुन्छन्, राजा पनि हुन्छन्, सार्वभौम सत्ता सम्पन्न जनता हुन्छन्, राजा संविधान अन्तर्गत हुन्छन्, त्यही संविधान अन्तर्गत राजा हुन्छन्।
गर्छ, हुन्छन् हुन्छन् हुन्छन्, त्यही संविधानभित्रै आउँछन् आउँछन्।
यही हो नि 47 संविधानको मूल मकसद।
हो हो,
तर अहिले मान्छेहरूले 47 सालको संविधान फर्काउनुपर्छ, जहाँ राजा पनि हुन्छन्, दल पनि हुन्छन्, जनता पनि हुन्छन्, सेना पनि हुन्छ, कसैले कसैलाई निषेध गरेको छैन। अहिले राजा निषेधमा छन् भन्छन् मान्छेले।
निशर्त 47 सालको संविधान भनिएको छैन, होइन।
तपाईँले चाहिँ यही संविधानले देश संरक्षण गर्दैन भन्नुभएको छ।
पढ्नु पर्ने त्यही त, निशर्त 2047 सालको संविधान भनिएको होइन, शर्त छ। त्यहाँ राजाको स्थान, राजालाई जुन 47 सालको संविधानले तिमी राजा भयौ, पलङमा सुतेर राजकाज गर, अर्को हामी काज गर्छौँ भनेर हातखुट्टा डोरीले बाँधिदिएको छ। त्यो डोरी काट्नुपर्छ। किन काट्नुपर्छ भन्दाखेरि 2047 सालको संविधान अन्तर्गत रहेर हामी चाहिँ सरकार चलाउँछौँ भनेर चाहिँ के अरे ऊ कस्तो नाम आएन, उसको नेतृत्व आएर यहाँ चाहिँ राजालाई सम्झाएर तयार बनाएको होइन, करण सिंहको नेतृत्व आएर।
करण सिंहको हो,
अनि राजाले 2047 सालको संविधानको अक्षरशः पालना गर्न म तयार छु भनेर चाहिँ सहमति गरे होइन।
संसद पुनर्स्थापना गरिदिएकै हुन्
त्यो मरिसकेको संसद सर्वोच्च अदालतले पनि पुनर्स्थापना हुन सक्दैन भनेको संसद पुनर्स्थापना गरिदिएको होइन।
हो।
त्यतिखेर राजाले ठिक छ, मैले अब सम्झौता गर्नै पर्ने भएपछि म 47 सालको संविधान पुनर्स्थापना गर्न सक्दिनँ, प्रधानमन्त्री देऊ, म प्रधानमन्त्री बनाइदिन्छु, त्यो प्रधानमन्त्रीले चाहिँ अर्को निर्वाचन गराउँछु भन्ने अब यिनीहरूको हविगत के थियो, के हुन्थ्यो? यो गर्न सक्थे यिनीहरूले? यिनीहरूले त राजालाई हेपेको होइन, पेलेको होइन।
भनेपछि राजालाई धोका यिनीहरूले दिए।
यिनीहरूले दिए होइन।
अब ठिक छ, कुनै दिन फेरि म सन्दर्भ बस यहाँसँग अरू विस्तृत कुरा गरौँला। अन्तिममा 2047 सालको संविधानले देश रहँदैन, राज संस्था पनि रहँदैन भनेर तपाईँले किन त्यति बेला राजा वीरेन्द्रलाई चाहिँ त्यो ज्ञापन पत्र पठाउनु,
हजुर होइन, त्यो त्यतिखेरको अवस्था कस्तो थियो भने राजालाई त्यो संविधानमा जुन कुरामा बाँधिएको थियो त्यतिखेर राजालाई भारतले अप्ठ्यारो स्थितिमा पुर्याएको थियो। राजाले त्यो संविधानलाई स्वीकार्नुपर्ने अवस्था थियो। त्यो स्वीकार्दाखेरि कमसेकम राजाको आफ्नो अधिकार सुरक्षित राख्नु पर्थ्यो, सुरक्षित रहेन भनेर मैले भनेको,
राज संस्थै रहँदैन भन्ने कल्पना गर्नुभयो, तर त्यस्तो त भएन नि,
देशै रहँदैन भन्ने कल्पना गरेँ। किन भएन? अहिले देश नेपाल भन्ने छ, कहाँनिर छ?
छैन?
कुन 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 त्यो चन्द्र त्यो मात्रै गरेर पाए हुन्छ?
चन्द्र सूर्य झन्डा फहराइरहेछ, सिंहदरबारले शासन सत्ता चलाइरहेछ,
देशकी जनताले त्यो अनुभूति गर्नु पर्दैन। त्यो कति नेपाली जनता नेपालमा बस्न सकिँदैन भनेर बाहिर गएको छ।
भनेपछि 47 सालको संविधान कारण यस्तो भयो।
47 सालको संविधानले गराएको होइन यो।
अब के त अब तपाईँले भनिदिनुहोस् त, समाधान हामी समाधान कहाँबाट गर्न सक्छौँ अहिले?
47 सालको संविधानमा टेकेर राजालाई स्थापना गरौँ, सबै दल मिलेर देश बनाऊ। देश बनाउनका निमित्त त्यो 47 सालको संविधान पुनर्स्थापना गरेर राजा स्थापित भइसकेपछि राजाद्वारा संशोधन गरौँ, त्यहाँ राजाको अधिकार प्रत्याभूति गर, आफ्नो अधिकार पनि प्रत्याभूति गर, हामीलाई के पनि चाहिँदैन, नेपाल देशलाई जोगाउने काम गर। होइन भनेदेखि भोलि तिमीहरूको खैरो खैरो खैरो।
दुईटा वक्तव्य अझै तयार हो, त्यसपछि के हुन्छ भन्नु,
अझ दुईवटा वक्तव्य आउँछ, के हुन्छ त्यो आफै बुझ।
त्यसपछि के हुन्छ थाहा छैन। हस्, यो महत्त्वपूर्ण र फरक खालको विषयमा यहाँसँग संवाद गर्ने अवसर जुट्यो।
हस्
अब म अर्को अङ्कमा यहाँसँग के अनुमति लिन्छु भने 2047 सालकै संविधान जारी हुँदा यहाँले गरेको कुरामा अझ विस्तृत म त्यसैमा केन्द्रित भएर संवाद गर्नेछु, अरू अरू कुरा पनि गर्नेछु।
हस्, धन्यवाद। म तयार छु,
पहिलोपटक यहाँसँग संवाद गरेँ, बडो मजा आयो, आम दर्शकलाई पनि मजा आउनेछ भन्ने मैले आशा गरेको छु।
म तयार छु। हस् र हस् धन्यवाद।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
करिब करिब त्यसको पछाडि मैले त्यो ऊ चाहिँ लेखिदिएको पनि छु, त्यसलाई पनि यसो अध्ययन गर्नु होला।
हजुर, हस्,
मलाई पनि धेरै धेरै खुसी लाग्यो यहाँसम्म आएर यति गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर,
यो पटक पटक भइरहोस् यसमा।
हस्, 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 धन्यवाद।